स्वागत छ कार्यक्रम लक्ष्य सफल जीवनकोमा। सफल र चर्चित व्यक्तित्वहरूका प्रेरक जीवनकथा र उनीहरूका अनुभव प्रस्तुत गर्ने क्रममा यसपटक हामी छौँ राष्ट्रकवि माधव घिमिरेसँग। कार्यक्रममा तपाईँ कविवर माधव घिमिरेको जीवनसँग जोडिएका विविध प्रसङ्गहरू थाहा पाउन सक्नुहुनेछ। निकै सरल र जनजिब्रोमा झुन्डिने खालका गीत लेख्नु कविवर माधव घिमिरेको विशेषता हो। राष्ट्रप्रेमका गीत र बालबालिकाले मन पराउने गीत कविता लेखन पनि उनको विशेषता हो। लमजुङको भाषा पाठशालामा पढ्दैखेरि कवि शिरोमणि लेखनाथ पौड्यालका कविता देखेर कविता लेखनमा आकर्षित भएका कविवर अहिले 93 वर्षको उमेरमा पनि लेखनमा उत्तिकै सक्रिय छन्। मालती मङ्गले गीति नाटक तथा गौरी खण्डकाव्य उनको बहुचर्चित सिर्जना हुन्। राष्ट्रका लागि लेखे बापत उनलाई केही वर्षअघि राष्ट्रकविको सम्मान पनि दिएको थियो। प्रस्तुत छ यो 93 वर्षको उमेरमा पनि महाकाव्य लेखिरहेका राष्ट्रकवि माधव घिमिरेको जीवनका विविध आयामहरू आजको लक्ष्य सफल जीवनमा।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। यही दुर्गा सप्तशतीको श्लोकको साथमा म विजयादशमीको शुभकामना श्रोताहरूप्रति समर्पित गर्दछु।
1.5 वर्षको उमेरमै आमाको निधन भएका कारण कहिलेकाहीँ आमाको रिक्तता महसुस हुन्थ्यो। तैपनि बाल्यकाल हाँसखेल गरेरै बित्यो। जे देखे पनि सधैँ उस्तै लाग्ने त्यो बाल्यकाल। निरक्षर गाउँ, मानिसहरू रुद्रचण्डी कण्ठ गर्थे, तर त्यसको अर्थ थाहा पाउँदैनथे। अहिले जीवनको उत्तरार्धमा उनी सबै कुरा बिर्सँदै गइरहेका छन्, तर हर सपनीमा उनी त्यही पुस्तुन बाहुन डाँडा पुगिरहेका हुन्छन्।
अहिले म जति बुढो हुँदै गएँ त्यति स्वप्नमा चाहिँ त्यही गाउँमा पुग्छु। अरू कुरा चाहिँ बिर्सँदै गयो, तर बालककालको सम्झना चाहिँ त्यो यो सचेत अवस्थामा मात्र होइन, स्वप्नमा पनि त्यही फर्केर जाने एउटा विचित्र हुन्छ।
त्यहीँ खेलेको, त्यहीँ डुलेको, रमाएको
समयको पहिलोचोटि तारा सूर्य चन्द्र मान्छे सारा देखेको क्रमशः जीवनमा के के भने फिट हुँदै गएको गजब हो नि बालककाल।
बाबुको इच्छा कमसेकम छोराले ज्योतिष सिकोस्, पात्रो हेरेर औँसी पुणे छुट्याउन सक्ने होस् भन्ने थियो। अलि ठुलो भएपछि उनी गाउँभन्दा केही टाढा खुदी बेनीको भाषा पाठशालामा भर्ना भए, जहाँ संस्कृतको पढाइ हुन्थ्यो। त्यहाँ पढ्दा पुरस्कारका रूपमा उनी नेपाली पुस्तक पाउँथे, जसमा लेखनाथ पौड्यालका पनि कविता हुन्थे। त्यति बेला उनी अचम्मित हुन्थे, कविता पनि मान्छेले बनाउँदो रहेछ भन्ने थाहा पाएर।
गुरुहरूबाट के थाहा पाएँ भने यो कविता पनि मान्छेले बनाउनु हो भन्ने सुने अचम्म लाग्यो। बा यो त परमेश्वरको घरबाट छापिएर आयो होला भनेर त अनावश्यक के म पनि कविता लेख्छु भन्ने पहाडमै मैले कविता सिकेँ। र अर्को कुरा के भयो भने हाम्रो गुरुका पनि गुरुहरू छन् नेपालमा। ऊ बेला भन्छ काठमाडौँ भन्ने त्यो छँदै थिएन। नेपालमा सुनौला मन्दिरहरू छन्, राजा छन् भने सुन्दाखेरिमा रोमाञ्च। अब अलिक किशोर अवस्थामा प्रवेश गरेपछि मान्छे त्यसै उत्साहित हुन्छ कि घर छोडेर फैलिने संसारमा त्यो एउटा अनौठो इच्छा हुँदो रहेछ। एक दिन भागेर काठमाडौँ आएँ।
त्रिशुलीको बाटो हुँदै 9 दिन लगाएर काठमाडौँ आए उनी। त्यतिखेरको नेपाल अर्थात् काठमाडौँ अचम्मको संसार थियो। घरपछि घर, ठाटका साथ सडकमा मान्छे हिँडिरहेका, सुनौला छाना भएका मन्दिर। गाउँमा संस्कृत पढेकाले नैतिकता सिकेका थिए उनी, तर काठमाडौँमा नैतिकता हराइसकेको थियो, ठ्याक्कै अहिलेको काठमाडौँ जस्तो।
आएर पहिलोचोटि चाहिँ के अनौठा लाग्यो, घरपछि घर मान्छे जस्तो त्यो उस सडकमा हिँडिराखेका छन्, पसल थापिराखेका छन्। यसो मन्दिर हेऱ्यो, सुनको छाना जरब लगाएको छ, सुनको छाना सब टिम्केर हिँडेका छन्, सबको सबै कुरा अनौठा अनौठा लाग्यो। तर एउटा कुरा के भयो भने मैले पहाडमा बसेर पढे तापनि संस्कृत पढेको हुनाले झुटो बोल्न हुँदैन। त्यो सब कुरा मैले सिकेको थिएँ, नैतिकताका कुराहरू मैले सिकेको थिएँ। यहाँ आएर के देख्यो, सबै छट्टु, सबै छट्टु। मुखले एउटा कुरा त पेटमा अरू कुरो गिजाउन के अरे सिपासो कुरो सारा चिज। अब जो उत्साह लिएर आएको थिएँ त्यो एउटा नैतिकताको अझ माथिल्लो धारातलमा आएको छु भन्ने थियो, त्यो त रह्यो।
बाबु श्लोक भट्याउन र बालुन गाउन सिपालु हुनुहुन्थ्यो। उनलाई पनि बाबु जस्तै मिठो गाउने रहर थियो, तर नजानेको रूपले उनी कवितातिर तानिसकेका थिए। विक्रम सम्वत 1994मा पहिलो पटक गोरखापत्रमा कविता छापियो। काठमाडौँ आइसकेपछि उनको साहित्यिक क्षिति अझ फराकिलो भयो।
म पहाडमै छँदै 93 94 सालमा मेरो पहिलो कविता गोरखापत्रमा छापिएको। यहाँ आएपछि त मेरो त धेरै साहित्यको क्षितिज चाहिँ धेरै बढेको मैले देखेँ। नेपालका कविहरू पनि यहाँ, उनीहरूका कविता पनि छ, त्यति मात्रै होइन हिन्दीका पनि छ, त्यति मात्रै होइन आफूले पढ्ने गरेको संस्कृतको पनि छ, त्यति मात्रै होइन अङ्ग्रेजीका पनि छ। त्यो थोरै मात्रामा लेखनात्मक देखेको मान्छेले कति कति देखे, कति कतिबाट प्रभावित भयो, तर मूल प्रभाव चाहिँ उनीहरूको हो।
काठमाडौँ आएपछि तीन धारा पाठशालामा बस्ने र रानीपोखरी संस्कृत स्कुलमा पढ्ने गर्न थाले। कविता लेखन पनि जारी थियो। बिस्तारै उनका कविताहरू सर्वसाधारणले रुचाउने क्रम बढ्दै थियो। शास्त्री तहमा पढिरहेका बेला एक दिन एउटा साथीले नेपाली भाषा प्रकाशनी समितिमा लगे। त्यसपछि उनले समितिमा जागिर खान थाले। साहित्यिक वातावरणमै व्यस्त भएपछि त उनको साहित्यिक गतिविधिमा अझ सक्रियता आयो।
एउटा साथीले एक दिन समितिमा गयो। समिति भनेको नेपाली भाषा प्रकाशनी समिति, त्यसको अहिलेको रूप चाहिँ सादा हो। त्यो समितिको अध्यक्ष बालकृष्ण शर्मा थिए। अनि त्यसैको शाखाको रूपमा अर्को भाषानुवाद परिषद भन्ने थियो, त्यसको अध्यक्ष पुष्कर सत्यल थिए। म शास्त्रीमा पढ्दै थिएँ, दर्शन शास्त्रमा शास्त्रीमा पढ्दै थिएँ। जाँच त बनारसमा गएर दिनुपर्ने, तर अध्ययन चाहिँ यही हुन्थ्यो, यो पढ्दै थिएँ। तर त्यो मेरो साथीले मेरा कविता राम्रो लेख्छ भनेर ल्याएर प्रस्तुत गरेपछि उनीहरूले पनि मलाई मन पराए। बालकृष्ण शर्माले सोधे, पुष्कर सत्यालले सोधे, अनि पछि ल भनेर त्यो लेखकको रूपमा म भाषानुवाद परिषदमा भर्ना भएँ। त्यहाँको साहित्यकारहरूको जमघटो हुने ठाउँ अनि आफ्नो वातावरण बन्दै गयो।
उनलाई सबैभन्दा चर्चा दिलाएको गौरी खण्डकाव्य र मालती मङ्गले गीति नाटक कसरी लेखिए र ती काव्यप्रति उनका के के अनुभव छन्, बाँकी प्रसङ्गसहित पुनः उपस्थित हुनेछौँ।